आज हामी नेपालको ब्याङ्किङ प्रणालीमा एउटा निकै महत्त्वपूर्ण प्रविधि इलेक्ट्रोनिक चेक क्लियरिङ भने ECC बारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो ECC प्रणाली वास्तवमा के हो अनि यसले त्यो पुरानो चेक बोकेर हिँड्ने तरिकालाई कसरी परिवर्तन गर्यो होला?
अब सरल भाषामा भन्नुपर्दा नि, यो इलेक्ट्रोनिक चेक क्लियरिङ ECC भनेको चाहिँ त्यो कागजको चेक हुन्छ नि, त्यसलाई भौतिक रूपमा माने एउटा ब्याङ्कबाट अर्कोमा लगेर त्यो ढुवानी नगरिकन त्यसको डिजिटल तस्बिर र जानकारी प्रयोग गरेर भुक्तानी फर्स्यौट गर्ने प्रक्रिया हो के। यसले गर्दा अब चेक क्लियरिङ पहिलेभन्दा धेरै छिटो भएको छ अनि सुरक्षित पनि।
भनेपछि चेक बोकेर ब्याङ्क ब्याङ्क दौडाउनु पर्ने त्यो झन्झट त्यो हट्यो, खालि डिजिटल कपी पठाए पुग्यो। यो त निकै सहज सुन्यो त।
यसको पछाडि एउटा प्रविधि छ, चेक ट्रङ्केसन सिस्टम भन्छन्, CTS। यसमा कस्तो हुन्छ भने ब्याङ्कले चेक पाउँछ नि, त्यसपछि त्यसको एउटा उच्च गुणस्तरको डिजिटल फोटो खिच्छ अनि त्यो चेकको तलपट्टि एउटा मसिनले पढ्ने कोड हुन्छ नि, कालो मसीले लेखेको, MICR भन्छ त्यसलाई, म्याग्नेटिक इङ्क क्यारेक्टर रेकग्निसन हो, त्यसको डेटा पनि लिन्छ। अनि यो फोटो र त्यो MICR data विद्युतीय माध्यमबाट एकदम सुरक्षित तरिकाले अर्को ब्याङ्कमा पठाइन्छ। नेपालमा चाहिँ यो सबै प्रणाली नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL भन्ने संस्थाले चलाउँछ। उनीहरूले नै राष्ट्रिय स्तरमा भुक्तानी प्रणालीहरू हेर्छन् र यो सबै हाम्रो केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको निर्देशन र नियमन अनुसार नै लागू भएको हो।
अच्छा, त्यसो भए यो प्रविधिले ल्याएका मुख्य फाइदाहरू चाहिँ के के हुन् त? समग्र ब्याङ्किङ क्षेत्रलाई अनि हामी जस्ता ग्राहकलाई चाहिँ कसरी फाइदा पुग्यो होला?
यसका फाइदाहरू त खै धेरै नै छन्, बहुआयामिक भनौँ न। सबैभन्दा ठूलो अनि सबैले तुरन्तै महसुस गर्ने फाइदा भनेको त समयको बचत हो। पहिले कस्तो थियो भने चेक क्लियर हुन कम्तीमा 3-4 दिन लाग्थ्यो।
हो त नि, कहिलेकाहीँ त हप्ता दिनै कुर्नु पर्थ्यो।
हो नि, अझ बाहिरको चेक छ भने त झन् ढिलो। तर अब ECC मार्फत प्राय त्यही दिन नभए बढीमा एक कार्यदिनभित्रै चेक क्लियर हुन्छ। यसले गर्दा पैसा छिट्टो खातामा आउँछ। व्यापार गर्नेलाई, व्यक्तिगत कारोबार गर्नेलाई, सबैलाई एकदमै सहज भएको छ।
समय बचत त भइहाल्यो, यो त महत्त्वपूर्ण नै भयो। तर यसले पक्कै पनि लागत घटाउन पनि मद्दत गर्यो होला नि, होइन? जस्तो त्यो चेक ओसार पोसार गर्ने गाडी, कुरियर खर्च अनि कर्मचारीहरूको समय पनि त बच्यो होला।
एकदमै सही कुरा। त्यो भौतिक रूपमा चेक ढुवानी गर्दा लाग्ने त्यो यातायात खर्च, कागजपत्र मिलाउने झन्झट अनि त्यसमा लाग्ने कर्मचारीको समय र लागत त्यो ह्वाट्टै घटेको छ। ब्याङ्कहरूका लागि त यो ठूलो बचत हो नि। अनि अर्को महत्त्वपूर्ण कुरा, सुरक्षाको दृष्टिकोणले पनि यो प्रणाली धेरै राम्रो छ, किनभने हरेक डिजिटल कारोबारको त रेकर्ड बस्छ अनि इन्क्रिप्सन जस्ता प्रविधिले डाटा सुरक्षित हुन्छ। चेक हराउने अथवा कसैले नक्कली बनाएर दुरुपयोग गर्ने जोखिम त्यो लगभग शून्य हुन्छ। समग्रमा भन्दा यसले ब्याङ्किङ कारोबारलाई अझ विश्वसनीय अनि पारदर्शी बनाएको छ।
अनि अघि तपाईँले दुर्गम क्षेत्रको कुरा पनि उठाउनु भएको थियो, त्यहाँ चाहिँ कस्तो प्रभाव परेको छ यसको?
हो, त्यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। पहिले कस्तो थियो भने काठमाडौँ बाहिरका अझ अलि दुर्गम ठाउँका चेकहरू क्लियर हुन धेरै नै समय लाग्थ्यो, किनभने त्यो चेक त भौतिक रूपमै केन्द्रसम्म आइपुग्नु पर्यो नि त।
हो त।
हो, ECCले त्यो भौगोलिक बाधा नै हटाइदियो। अब देशको जुनसुकै कुनाको ब्याङ्कबाट काटेको चेक भए पनि त्यो छिटो क्लियर हुन्छ। यसले गर्दा त्यो वित्तीय पहुँच भन्छौँ नि हामी, त्यो बढाउन र सबै क्षेत्रका मानिसलाई उस्तै ब्याङ्किङ सुविधा दिन धेरै ठूलो मद्दत पुगेको छ।
ए, यो त राम्रो कुरा भयो। अब फाइदाका कुरा त भए, नेपालमा यसको प्रयोग चाहिँ कसरी भइरहेको छ त? जस्तो मैले एउटा चेक लगेर ब्याङ्कमा जम्मा गरेँ भने त्यो पैसा मेरो खातामा आउँदासम्मको प्रक्रिया कस्तो हुन्छ, अलिकति विस्तारमा भनिदिनुहोस् न।
हुन्छ। अब ग्राहकको लागि त प्रक्रियामा खासै ठूलो परिवर्तन छैन। उहाँहरूले पहिले जस्तै चेक लेख्नुहुन्छ अनि आफ्नो ब्याङ्कमा लगेर जम्मा गर्नुहुन्छ। वास्तविक काम चाहिँ त्यसपछि सुरु हुन्छ। ब्याङ्कको कर्मचारीले त्यो चेकलाई एउटा विशेष स्क्यानरमा राखेर स्क्यान गर्नुहुन्छ। त्यो स्क्यानरले चेकको सफा फोटो खिच्छ अनि सँगसँगै त्यो MICR line, हस्ताक्षर, रकम, मिति जस्ता सबै महत्त्वपूर्ण जानकारी डिजिटल रूपमा निकाल्छ। अनि यो सबै डिजिटल जानकारीको प्याकेज बनेर NCHLमा प्रणालीमा अपलोड हुन्छ।
अच्छा, NCHLमा जान्छ।
हजुर। त्यसपछि NCHLले यो जानकारी त्यो ब्याङ्कलाई पठाउँछ जहाँ चेक काट्ने मान्छेको खाता छ, मतलब भुक्तानी दिने ब्याङ्कलाई। त्यो ब्याङ्कले आफूले पाएको डिजिटल इमेज र डेटा रुजु गर्छ हस्ताक्षर मिल्यो कि मिलेन, खातामा पैसा छ कि छैन, अरू केही समस्या छ कि, सबै हेर्छ। सबै ठिक छ भनेपछि अनि बल्ल रकम ग्राहकको खातामा जम्मा हुन्छ र चेक काट्नेको खाताबाट पैसा काटिन्छ। सामान्यतया यो सबै प्रक्रिया एकै कार्यदिनमा सकिन्छ, जुन पहिलेको 3-4 दिनको तुलनामा त निकै छिटो हो।
साँच्चै एकै दिनमा है? अनि नेपालमा यो प्रणाली कतिको व्यापक भइसकेको छ त? सबै ब्याङ्कहरूले प्रयोग गर्छन् अहिले?
नेपालमा एनसीएचएलले यो सीटीएस प्रणाली मार्फत इसिसी सञ्चालनमा ल्याएको त विक्रम सम्वत 2070 देखि नै हो। अहिलेको अवस्थामा हेर्ने हो भने 100भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरू, मतलब वाणिज्य ब्याङ्कहरू क वर्ग, विकास ब्याङ्कहरू ख वर्ग अनि फाइनान्स कम्पनीहरू ग वर्ग, सबै यो प्रणालीमा जोडिसकेका छन्।
ए, धेरैजसो आइसकेछन्।
हजुर, धेरैजसो नै। नेपाल राष्ट्र ब्याङ्कले एउटा समय सीमा तोकेर सबैलाई यो प्रणालीमा आउन अनिवार्य पनि गरेको थियो। त्यसैले अहिले लगभग सबै प्रमुख वित्तीय संस्थाहरूले इसिसी नै प्रयोग गर्छन्। यसको प्रयोग यति व्यापक भएर नै त चेक क्लियरिङ यति सजिलो र छिटो भएको हो। खासगरी काठमाडौँ उपत्यका बाहिरका कारोबारहरूका लागि त यो वरदान नै साबित भएको छ।
त्यसो भए यसको समग्र निष्कर्ष निकाल्नु पर्दा इसिसीले नेपालको वित्तीय क्षेत्रमा कस्तो खालको प्रभाव पारेको देख्नुहुन्छ त?
संक्षेपमा भन्नुपर्दा नि इसिसी नेपालको वित्तीय प्रणालीलाई डिजिटाइज गर्ने यात्रामा एउटा एकदमै महत्त्वपूर्ण कोसेढुङ्गा हो। यसले चेकबाट हुने भुक्तानीको प्रक्रियालाई साँच्चीकै भन्दा नाटकीय रूपमै छिटो बनाएको छ, धेरै सुरक्षित पनि बनाएको छ र खर्च पनि उल्लेख्य रूपमा घटाएको छ। यसले ब्याङ्कहरूको काम गर्ने तरिका मात्र सुधारेको छैन, हामी ग्राहकहरूको सन्तुष्टि पनि बढाएको छ, वित्तीय पहुँच पनि विस्तार गरेको छ अनि समग्र वित्तीय प्रणालीमा पारदर्शिता पनि ल्याएको छ।
हो।